झापामा के हुँदैछ परिणाम भन्ने कुरा बुझ्नका लागि दुईटा मात्रै तस्बिर बुझे पुग्छ। एउटा तस्बिर चाहिँ आज दमकमा कार्यक्रममा बोल्दै थियौँ हामी, बोल्दै गर्दा एउटा सूर्य चिन्हधारी कमरेड ब्याज लगाइराखेर मञ्चमा आउनुभयो, साथीहरूले हात मिलाउनु भयो, मुठी यसो बटारेर अभिवादन पनि गर्नुभयो, स्वागत पनि गर्नुभयो। उहाँले आइसकेपछि म दुई शब्द बोल्न चाहन्छु भन्नुभयो। बोल्दै गर्दाखेरि आफूले लगाइरहेको ब्याज पनि फुकाल्नुभयो। उहाँले भन्नुभयो, म कमरेड केपी ओलीको नगर दमकमा नेकपा एमालेको तर्फबाट वडा सदस्य पदको उम्मेदवार, तर आजैको क्षणमा मैले यो सूर्य चिन्ह खोलेर फाले, म अब गठबन्धनको उम्मेदवारको पक्षमा लागे भनेर उहाँले दमकमा घोषणा गर्नुभयो। मिडियाका साथीहरूले भर्खर थाहा पाउँदै हुनुहोला, दमकका साथीहरूले भर्खर लेख्दै हुनुहोला, यसको सन्देश के हो? कमरेड केपी ओलीको दमककै नगरमा पनि मतदाता होइन उम्मेदवारले पनि आज त्यो गठबन्धन एमाले अलग्गै बनाएको राष्ट्रका विभिन्न ठाउँको गठबन्धन छोडिराखेर, एमाले पार्टी छोडिराखेर काङ्ग्रेसको अथवा यो गठबन्धनको पक्षमा उभिरहनु भएको छ। पहिलो दृश्य त्यसले बताउँछ। दोस्रो, हामी त राजनीतिक दलको ठिकै ठिकैको जिम्मेवारीका मानिसहरू हौँ। अन्तिम अन्तिम बेलामा आफ्नो जिल्लामा अलिक बढी ध्यान दिन्छौँ। 25, 26, 26, 27 गते म पनि झापाकै चप्पा चप्पामा घुमिरहेको छु। तर अहिले देखिरहेको छु यो देशको पूर्व प्रधानमन्त्री कमरेड केपी ओली यो बेला हिमालमा हुनुपर्ने, मधेसमा हुनुपर्ने, पश्चिममा हुनुपर्ने, उहाँ पनि कहीँ अघि अघि कहीँ पछि पछि झापै कुदिरहनु भएको छ। यसले बुझिन्छ झापामा अहिले गठबन्धनको लहर छ कि छैन, त्यसलाई छेक्ने प्रयत्न उहाँ गरिरहनु भएको छ। आज पनि वहीँ यतैको कार्यक्रमहरूमा अघि पछि कुदिरहनु भएको छ। यसले के बताउँछ भन्दा गठबन्धनको पक्षमा एउटा लहर छ, एउटा अठोट छ, एउटा अभियान छ। यो भन्दै गर्दाखेरि फेरि कसैलाई भ्रम नरहोस् कि नेकपा एमाले साँच्चै बलियो रहेछ कि क्या हो र बाँकीले एकातिर तालमेल गरे, त्यसो होइन। तालमेल कहीँ एमाले कमल थापाजीसँग पनि गरेको छ, कहीँ मधेसको कुनै दलसँग पनि गरेको छ, कहीँ जनमुक्ति पार्टीसँग पनि गरेको छ, कहीँ परिवार दलसँग पनि गरेको छ। झापैमा पनि नेपाली काङ्ग्रेसले अगुवाई गरिराखेर उपप्रमुख भएर एउटा गाउँमा, दक्षिणको गाउँमा नेकपा एमाले लडिरहेको छ। तालमेल भिन्न भिन्न खालका तालमेलहरू छन्। यो अनौठो कुरो होइन, स्वाभाविक कुरो हो। तर अहिले तालमेल हुँदै गर्दाखेरि हामी एकदम कमजोर काङ्ग्रेस, कमजोर माओवादी, कमजोर यस, हामी कमजोरहरू मिलिराखेर कोही बलियोसँग लड्न लागेको भन्ने होइन। हामी जान्दछौँ नेपाली काङ्ग्रेस पार्टी यो बेला राष्ट्रव्यापी रूपमा एक्लै पनि एक ढङ्गले बलियो अवस्थामा मनोविज्ञानमा थियो र छ। त्यो भन्दै गर्दाखेरि म पुरानो गणित सम्झिन चाहन्छु। नेकपा एमाले गएको स्थानीय निर्वाचनको बेलामा पहिलो दल बनेकै हो। नेकपा एमाले पहिलो दल बन्दै गर्दा 753 मध्ये 600वटा गाउँ नगर जितेको होइन, 293वटा गाउँ र नगरको प्रमुख नेकपा एमाले जितेको हो। नेपाली काङ्ग्रेस दोस्रो भएकै हो। दोस्रो हुँदै गर्दा 100-150वटा गाउँ र नगरको प्रमुखमा पछाडि हामी होइन, केवल 27वटा गाउँ र नगरको प्रमुखहरूमा नेकपा एमाले भन्दा हामी पछाडि हो। नेकपा एमाले 293, नेपाली काङ्ग्रेस पार्टी 266। हामी धेरै ठुलो फरकमा होइनौँ। तर त्यो 293 ल्याउँदै गर्दाको नेकपा एमाले कुन नेकपा एमाले हो? जुन नेकपा एमालेसँग एउटा पूर्व प्रधानमन्त्री कमरेड केपी ओली मात्रै होइन, त्यहाँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि हुनुहुन्थ्यो, त्यहाँ पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनाल पनि हुनुहुन्थ्यो, त्यहाँ पूर्व उप प्रधानमन्त्री गृहमन्त्री भइसकेका कमरेड वामदेव गौतम पनि हुनुहुन्थ्यो। नेकपा एस आज त्यहाँबाट अलग्गै रूपमा उभिएको छ। त्यो नेकपा एमाले 74 सालमा निर्वाचनमा जाँदै गर्दा जनताले अलिकति आशा गरेको, भरोसा गरेको एउटा अलिकति उज्यालो खालको भ्रम दिइरहेको नेकपा एमाले थियो। आज त्यो छैन। शासन सत्तामा पुगिसकेर रङ अलिकति खुइलिसकेपछिको नेकपा एमाले छ। त्यसकारण त्यो एकदम बलियो ढङ्गको भन्नुपर्ने मनोविज्ञान बिल्कुलै छैन, पहिलो। दोस्रो, यो अवधिको बिचमा शासन सत्तामा जाँदै गर्दा कमरेड केपी ओलीले झलनाथ खनाल र माधव नेपालको मात्रै होइन, कमरेड प्रचण्डको पनि विश्वासलाई जित्नु भएको हो। कमरेडहरूको एउटा शैली छ, अहिले हामी सँगसँगै मित्रतामा छौँ, तर कम्युनिस्ट आन्दोलनको नेकपा माओवादीले विद्रोह गर्दै गर्दा एउटा छापामार शैली भन्ने हामीले सुनेकै हो। सँगसँगै सरकारमै थियौँ कमरेडहरू हामी। अचानक कमरेडहरूलाई लाग्यो होइन जे पर्ला एकपटक नेपालको कम्युनिस्ट आन्दोलनलाई एक ढिका बनाएर देखाइदिउँ, मुलुकलाई चलाएर देखाइदिउँ। उहाँहरूले एउटा उज्यालो सपना जनता समक्ष राख्नुभयो। झन्डै झन्डै छापामारै शैलीमा उहाँहरू एकताबद्ध हुनतर्फ पनि लाग्नुभयो। तर नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको यत्रो ठुलो विद्रोहको गणतन्त्रमा पुग्दै गर्दाखेरि निश्चय नै निर्णायक भूमिका निर्वाह गर्ने बेलामा काङ्ग्रेस पनि शान्तिपूर्ण आन्दोलनको अगुवाईमा थियो होला, तर माओवादीको बन्दुकले नै गणतन्त्रको मुद्दालाई केन्द्रीय भागमा ल्याएको हो भन्ने कुरालाई स्वीकार्न हामी कसैले हिचकिचाउनु पर्दैन।
तर त्यत्रो अखोट र अगुवाई गरेको कमरेड प्रचण्डले पनि कम्युनिस्ट आन्दोलनको एकताको लागि त्याग गरिराखेर पार्टी एकता बनाउँदै गर्दा कमरेड प्रचण्डको विश्वासलाई पनि उहाँले तोड्नुभयो। एकताबद्ध भएको नेपालको कम्युनिस्ट आन्दोलनले नेकपा माओवादी, नेकपा एमाले मिलिराखेर बनेको कम्युनिस्ट आन्दोलन र नेकपाले मुलुकको अनुहार बदल्छ भन्दै गर्दा 2 वर्ष पछाडि कमरेड माधव कुमार नेपालले संसदमा गीत गाउनुपर्ने अवस्था आयो। यो देश डुब्न लाग्यो, कोही माझी बचाइदियो। कमरेड माधव नेपालले त्यो बेला भनेको बेलामा कमरेड केपी ओली सच्चिनु भएको भए नेपालको कम्युनिस्ट आन्दोलन यसरी विभाजित बन्न थिएन। कमरेड प्रचण्डले त्याग गरेर भन्नुभयो, कमरेड तपाईँ र मेरो बिचमा सम्झौता भएको थियो, 2.5 वर्ष तपाईँ प्रधानमन्त्री, 2.5 वर्ष म प्रधानमन्त्री, मलाई चाहिएन, म त्याग गर्छु, तपाईँ नै पुरै 5 वर्ष प्रधानमन्त्री बन्नुहोस्, तर पार्टी जोगाउँ, कम्युनिस्ट आन्दोलन जोगाउँ, यो संविधान जोगाउँ, यो संसद जोगाउँ, जनतालाई दिएको विश्वासलाई जोगाउँ। तर कमरेड केपी ओलीले त्यो कुनै विश्वास जोगाउनु भएन। तपाईँहरू जान्नुहुन्छ नि, माथि जानुभयो भने इलाममा जाँदै गर्दा फिक्कल पुग्दै गर्दा कन्याम छ, कन्याममा घुम्न जानुभयो भने शीतल ठाउँमा घोडामा चढ्न पाइन्छ। त्यहाँ घोडामा चढ्यो भने 200 रुपियाँ दियो भने एकछिन घुमाउँछ, त्यसपछि घोडामा त्यहाँ चढेको मान्छेलाई ओह्राल्न गाह्रो हुन्न। सिंहदरबारको सत्ताको घोडामा चढ्नेलाई पनि ओह्राल्नलाई गाह्रो हुन्न, तर जसले अहङ्कारको घोडा चढेको हुन्छ उसलाई त्यहाँबाट ओह्राल्नलाई गाह्रो हुन्छ। आज तालमेल यसकारण बनेको छ, किनभने कमरेड केपी ओलीले अहङ्कारको घोडा चढ्नतर्फ लाग्नुभयो। यो मुलुकको संसदलाई विघटन गर्ने, कोरोनामा जनता मारिरहेको बेला चुनावको घोषणा गर्ने, आफ्नो पार्टीलाई विभाजन गर्नतर्फ लाग्ने र एउटा अहङ्कारको घोडामा चढेर मुलुकलाई अगाडि लिएर जाँदै गर्दा यो तालमेलको आवश्यकता बन्यो। त्यसैले यो तालमेललाई कुनै अप्ठ्यारो नमानिकन ग्रहण गर्न म बिर्तामोडका आदरणीय साथीहरूलाई अपिल र आग्रह गर्न चाहन्छु।